यो जोडी बाँधिँदै गर्दाखेरि अथवा कुनै पनि सेक्टरमा, कुनै पनि क्षेत्रमा जोडीको नाम उपनाम आउँदै गर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ कतिको हुँदो रहेछ सुस्मिताजीलाई? सबै
माया त अब आफ्नो आमा बाउसँग पनि छ, उसँग पनि छ, त्यो दिदीबहिनी दाजुभाइ सबैसँग हुन्छ नि त माया त।
सबैसँग हुन्छ नि।
जस्तो उहाँको श्रीमतीले चाहिँ तपाईँलाई भनौँ न, जस्तो उहाँले त भित्र मनमुटाव भएको छ भन्नुभयो, बुझ्नुभयो होइन, तपाईँलाई चाहिँ पर्सनल्ली म्यासेज गरेर के हो सम्बन्ध भनेर खुल्न खोज्नु भएको छ छैन उहाँको श्रीमतीले चाहिँ?
खै म त चिन्दिनँ।
ए, चिनाउनै भएको छैन?
मैले गल्ती गरे जस्तो त केही लाग्दैन कि रे, अब रिस होला केही होला नि त, सबैको हुन्छ कि त्यस्तो मान्छेहरू दुई चारजना चाहिन्छ पनि प्रगति गर्न। हे सबैलाई चासो छ कहाँ गए के खाए, तिमीले प्रगति गरेर देखाए, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
हे मन मिले यो दिलमा तिम्रै नाम लेखाउका, रिस गर्ने धेरै छन् तिमीले देखाउका। हे बसे है पाले दै गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
यत्तिको मान्छे चाहिँ चाहिन्छ होइन, जे होस् एकदम सपोर्ट गर्ने मान्छे चाहिँ चाहिन्छ। तर
जस्तो उहाँको श्रीमतीले चाहिँ तपाईँलाई भनौँ न, जस्तो उहाँले त भित्र मनमुटाव भएको छ भन्नुभयो, बुझ्नुभयो होइन, तपाईँलाई चाहिँ पर्सनल्ली म्यासेज गरेर के हो सम्बन्ध भनेर खुल्न खोज्नु भएको छ छैन उहाँको श्रीमतीले चाहिँ?
खै म त चिन्दिनँ।
ए, चिनाउनै भएको छैन?
रक्सी वाली रक्सी खान्छु यहाँ भट्टी जान्छु भनेर मात्रै त हुँदैन, आफूले केही गर्नुपर्छ, अलिकति फराकिलो दिमाग बनाएर होइन। त्यहाँ प्रसङ्ग के छ त्यो प्रसङ्ग उनीहरूले रक्सीमै ल्याए पनि त्यसलाई अलिकति चेन्ज गरेर अलिकति छुट्टै फरक ढङ्गले जाउँ न।
धेरै पिउनुहुन्थ्यो र यो आउँथ्यो कि होइन, अलि धेरै सङ्गत थियो र यो आउँथ्यो कि, तपाईँको नाम पनि उपनाम पनि जाँड वाली भनेर बुझिन्छ, चिनिन्छ, दर्शकहरूले पनि त्यो हेर्नुहुन्छ होइन, कतिको चाहिँ सेवन गर्नुहुन्छ रक्सी?
खान्न रक्सी त, तर मेरो फेस चाहिँ रक्सी खाए जस्तो देखिन्छ अरे, त्यही भएर।
मैले केही गर्न नसके पनि होइन, सपोर्ट चाहिँ म त्यतिसम्म गर्छु भन्न खोजेको मैले। त्यति त्यो ठाउँमा पुऱ्याएर तिमीले पनि त एउटा नबिर्सिने एउटा क्षण हुनसक्छ होइन, फलाना दिनमा फलाना यस्तो यस्तो भयो भन्ने एउटा चाहिँ ठाउँ होस् भनेर मैले उहाँलाई सपोर्ट गर्न थालेको।
साथमा ऊ भएर होला मलाई त्यस्तो सजिलो लागेको होइन। त्यस्तो अरूले त भन्छन् नि गायिकाहरू कति दिदीहरू छ कि यति दुःख पाएर आएको होइन, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ नि।
यो सम्भव पनि त हुन सक्दैन नि, किनभने म त एउटा पारिवारिक मान्छे हो नि त, वैवाहिक मान्छे हो, उहाँलाई त एउटा सपोर्ट साथ मात्रै हो।
तपाईँ त विवाह गरेको एउटा परिवार जमाउनु भएको मान्छे, त्यति धेरै उहाँसँगको जिन्दगी नदेख्नु भयो होला, तर एउटा छोरी मान्छेलाई चाहिँ यस्तो हुन्छ कि कोही मान्छे अट्याचमेन्टमा अथवा नजिक भइसकेपछि छोड्नलाई अलिकति गाह्रो गाह्रै हुन्छ कि पछिको कुरा। अहिले त होइन ठिकै छ, त्यो टाइम आएपछि छोड्नु पर्दा मेरो पनि बिहा हुन्छ भन्ने त हुन्छ। जब आफ्नो लाइफ सोचिन्छ नि त्यतिखेर चाहिँ छोड्नलाई अलिक गाह्रो हुन्छ अरे, त्यो मैले सुनेको अनुसार। तपाईँलाई कता हुन्छ कि हुँदैन त्यो चाहिँ? त उहाँलाई नभन्नु भएको कुरा, श्रीमतीले उहाँसँग नाम जोड्नु भएको त्यस्ता कुनै क्षणहरू अथवा चित्तै दुख्ने खालको त्यस्तो तपाईँहरू सम्बन्ध छैन नि त, जस्तो लङ लास्टिङमा जाने होइन नि त, एउटा सपोर्ट गर्नुभएको, साथ दिनुभएको हो नि त होइन। तर फ्यामिलीमा परिवारभित्र चाहिँ त्यस्ता कुराहरू आएका छन् र नराम्रो भएको क्षण छन्?
छ नि, छ।
ए, के छ?
सुस्मिता तिम्रो गर्लफ्रेन्डै हो कि के हो भन्ने कुराहरू पनि आउँथ्यो होइन बेला बेला। तर उहाँलाई चाहिँ लो ज्वाइँले त अर्कै बिहे गरिसक्नु भएछ, बिहे गरेछ के हो कुरो त्यहाँ बुझ्नु भनेर मेरै श्रीमतीलाई फोन गरेर भनिन्छन् क्या। त्यही त्यो बिहान मैले श्रीमतीलाई फोन गरिसकेको थिएँ, म सुटिङमा जाँदैछु यस्तो यस्तो छ है रोल भनेपछि अब उहाँ हाँस्नुभयो अरे होइन, होइन होइन सुटिङ हो यहाँ भने पछाडि
ए
बिहे गर्ने धुमधामले सबैलाई बोलाएर तपाईँहरूलाई पनि बोलाउँछु है,
ए अँ ल
देख्नुभयो।
आउनु होला, मजाले बिहे गर्ने हो,
बिहे खान जानुपर्छ, जानुपर्छ,
अब जानुपर्छ सर।
नाच्नुपर्छ, जानुपर्छ, नाच्नुपर्छ।
किनभने अब नाच्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, उसको त अब बिहे गर्ने उमेर पनि हो नि त।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज मसँग विशिष्ट पाहुना हुनुहुन्छ। त्यसो त धेरै अडियन्सहरूले अलिक कमै देख्नु होला, तर लोकदोहोरी क्षेत्रमा चाहिँ निकै उत्कृष्ट, निकै मिठो दोहोरी गीत गाउने कलाकारहरू हुनुहुन्छ। राज सर हुनुहुन्छ अनि सुस्मिताजी हुनुहुन्छ। यहाँलाई दुवैजनालाई स्वागत गरेँ सम्पूर्ण मिडियामा।
नमस्कार, सम्पूर्ण मिडिया हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई दसौँलाई जोडेर नमस्कार गर्न चाहेँ।
धन्यवाद दाइ, सबैजनालाई नमस्कार।
हो, यति मिठो गीत गाउने सुरिलो स्वरको आवाजको धनी व्यक्ति त्यति धेरै देखिनुहुन्न नि मिडियामा चाहिँ, किन र सर?
खासै अब प्रगति पनि केही छैन, अब मिडियातिर गएर के देखाउने, के दिउँ, के बोलाउँ भन्ने पनि छैन होइन। अहिले अब कुनै दिन एकदमै राम्रो प्रगति भएछ भने, राम्रो दिन आएछ भने अब
आम्ला खोज्दै खोज्दै
त्यो दिन पनि आउन सक्छ होइन।
तर आइसक्नु त यो मिडियामा बोल्नु भनेको त प्रगति साँच्चै भएर त आइयो होला नि होइन र?
यतिको त अब यो केही पनि होइन, यो प्रगति भन्न मिल्दैन, यो सुरुवाती चरणहरू हो। कति कति सिनियर दाईहरू दिदीहरू होइन हुनुहुन्छ।
भोक
अब हामी त यो एउटा भर्खर बामे सर्दैछौँ क्या यस क्षेत्रमा, भनौँ न एउटा सिक्ने क्रममै छौँ हामी।
ओके, सुस्मिता दिदीले चाहिँ प्रगति गरेँ जस्तो लाग्छ कि लाग्दैन यतिर आउँदाखेरि? उहाँले त अलिक प्रगति गर्नुभएको छैन अरे, तपाईँले चाहिँ?
होइन, बाहिर नदेखेको मात्रै हो, प्रगति त छ भित्रभित्र। अब बाहिर देखिन पर्छ, प्रगति त एउटै टुक्काले हुन्छ।
यो जोडी छ नि, जस्तो अलिकति उदाहरणीय जोडी छ क्या, सपोर्ट गर्ने। त्यसो त अब मिडियामा त्यति अघि भनिहालेँ आउनु भएको छैन र थाहा छैन दर्शकहरूलाई, तर हामी बिहाइन्ड the camera काम कुरा गर्दाखेरि चाहिँ निकै सपोर्ट गर्ने एकअर्कालाई होइन, आफ्नो आफ्नो लाइफ त भए तापनि तपाईँहरू आफै आफैमा पनि सपोर्ट गर्ने, एकअर्काको भावना बुझ्ने होइन, सपोर्ट गर्ने हुनुहुन्छ क्या। यो जोडी बाँधिँदै गर्दाखेरि अथवा कुनै पनि सेक्टरमा कुनै पनि क्षेत्रमा जोडीको नाम उपनाम आउँदै गर्दाखेरि चाहिँ अप्ठ्यारो चाहिँ कतिको हुँदो रहेछ सुस्मिताजीलाई?
अप्ठ्यारो होइन, सजिलो हो, एकदम सजिलो। तर यत्तिको मान्छे चाहिँ चाहिन्छ होइन, जे होस् एकदम सपोर्ट गर्ने मान्छे चाहिँ चाहिन्छ। तर कुनै कुराको पनि कतै पनि अड्किन्न कि यत्तिको मान्छे भयो भनेदेखि।
लाइफमा निकै राम्रो उत्कृष्ट मान्छे पाएँ जस्तो लाग्छ।
निकै राम्रो भन्दा नि जे होस् एकदम मलाई सपोर्ट गर्ने, एकदम साथ दिने मान्छे चाहिँ पाएँ भन्ने जस्तो लाग्छ।
राजजीलाई चाहिँ अस्मिताजी कस्तो जोडी हो?
यो जोडीभन्दा पनि एउटा कस्तो भने एउटा सुरुवातमै मैले एउटा वचन दिइसकेको थिएँ कि उहाँलाई,
ए हजुर।
त्यो एउटा ठाउँमा जस्तो आज देवी घरती मगर, जस्तो जुना शिरीष, बिमा कुमारी दुरा होइन, हाम्रो शर्मिला गुरुङ दिदी, उहाँहरूको त्यो गीतहरू सुनेर हामी पनि माइक समाउने भएको छौँ क्या अहिले होइन। अनि मलाई के लाग्थ्यो भने म पनि एक दिन त्यो ठाउँमा पुर्याउँछु तिमीलाई, मैले केही गर्न नसके पनि होइन, सपोर्ट चाहिँ म त्यतिसम्म गर्छु भन्न खोजेको मैले। त्यति त्यो ठाउँमा पुऱ्याएर तिमीले पनि त एउटा नबिर्सिने एउटा क्षण हुनसक्छ होइन, फलाना दिनमा फलाना यस्तो यस्तो भयो भन्ने एउटा चाहिँ ठाउँ होस् भनेर मैले उहाँलाई सपोर्ट गर्न थालेको। किनभने उहाँको एउटा राम्रो बानी चाहिँ के छ भने कुनै कुराहरू जब भनिसके पछाडि टिपिहाल्ने, जस्तो पहिला पहिला अलिकति गाह्रो थियो, दोहोरी गाउँदाखेरि पनि त्यति ट्यालेन्ट थिएन, जस्तो भनौँ न के उताबाट के भनिरहेको छ यताबाट के भन्नुपर्ने भन्ने थिएन। अहिले उल्टो मलाई सिकाउने भइसक्यो क्या, अब त्यतिसम्म चाहिँ क्षमतावान भइसक्यो।
ए हो,
अहिले चाहिँ आफै नरोकिकन एकदमै राम्रो तरिकाले गाउन सक्ने भइसक्यो।
तपाईँको चेला हुनुहुन्छ भने चाहिँ?
चेला भन्दा पनि अब बिचबिचमा उहाँले अलिकति बढी रक्सीतिर मात्रै गीतहरू के अलि छुट्टै भनौँ न, एउटा त्यो एउटा चिजलाई मात्रै घुमाइरहने हुन्थ्यो। अब पछि मैले उहाँलाई भने यो खालि रक्सीवाली रक्सी खान्छु यहाँ भट्टी जान्छु भनेर मात्रै त हुँदैन, आफूले केही गर्नुपर्छ, अलिकति फराकिलो दिमाग बनाएर होइन, त्यहाँ प्रसङ्ग के छ त्यो प्रसङ्ग उनीहरूले रक्सीमै ल्याए पनि त्यसलाई अलिकति चेन्ज गरेर अलिकति छुट्टै फरक ढङ्गले जाउँ न।
जस्तो अब मैले सुरुवातमा रक्सीवाली अथवा जाँडवाली भनेर अलिक उपनाम बढी थियो यो भनौँ न दोहोरी क्षेत्रमा, मैले चाहिँ उच्चारण गरिनँ, अब कुरा आइहाल्यो। धेरै पिउनुहुन्थ्यो र यो आउँथ्यो कि होइन, अलि धेरै सङ्गत थियो र यो आउँथ्यो कि, तपाईँको नाम पनि उपनाम पनि जाँडवाली भनेर बुझिन्छ, चिनिन्छ, दर्शकहरूले पनि त्यो हेर्नुहुन्छ होइन। कतिको चाहिँ सेवन गर्नुहुन्छ रक्सी?
खान्न रक्सी त, तर मेरो फेस चाहिँ रक्सी खाए जस्तो देखिन्छ अरे, त्यही भएर
हो, कति खानुहुन्छ रक्सी?
खान्न होइन, तर अनुभव चाहिँ लिएको छु, त्यस्तो खाँदै चाहिँ लिन्न।
खाँदै खानुहुन्न? ए ए
कहिलेकाहीँ साथीभाइहरू भेट भएको बेलामा रमाइलो चाहिँ हुन्छ, त्यो कुरो छुट्टै छ, त्यस्तो त्यो खाएको भनिन्न, तर खाइन्न। तर त्यो दर्शकले नै त्यही भनेर चिनिदिए, अब के भन्ने।
त्योभन्दा पनि उहाँले एउटा गीत अब त्यो रक्सीकै बारेमा एउटा गीत
रक्सीकै।
गएको भएर
अनि त्यस पछाडि
गाएको भएर रक्सीवाली नै भयो कि नाम।
अनि पछि पछि पनि मैले धेरै समय रक्सीकै बारेमा गीत गाएँ नि त। अनि सुरु सुरुमा त अब ट्यालेन्ट पनि थिइनँ म। अनि पछि पछि चाहिँ अब अहिले चाहिँ अब प्रसङ्ग अनुसार गाउन सक्छु।
अहिले त्यो खालको लेभल क्रिएट गरिसक्नु भएको छ। थोरै अलिकति त्यो सुरुवातीको क्षणलाई सम्झौँ न। सङ्घर्ष आफैमा धेरै छ तपाईँको होइन, थाहा थिएन होला, मान्छे चिनिएको थिएन होला, अघि कुरा गर्दाखेरि सोझो थिएँ भन्नुहुन्थ्यो, तर अब धेरै बुझ्ने भइसक्नु भएको छ, यत्तिको साथ पाउनु भएको छ, बुझिदिने साथ मान्छे पाउनु भएको छ होइन। त्यो सङ्घर्षकालीन क्षणहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिनमा चाहिँ?
म त सजिलो तरिकाले मैले भने नि, म बाहिर देख्नेले चाहिँ तपाईँहरूले सोद्धाखेरि चाहिँ धेरै सङ्घर्षहरू भोगेर आएको, धेरै सङ्घर्षहरू गरेर आएको भन्नुहुन्छ नि होइन। म त खासै सङ्घर्ष छैन कि, म भाइरल भएँ, टुक्का एउटा टुक्का गीत गाएर आएँ, तर साथमा ऊ भएर होला मलाई त्यस्तो सजिलो लागेको होइन। त्यस्तो अरूले त भन्छन् नि गायिकाहरू कति दिदीहरू छ कि यति दुःख पाएर आएको होइन, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ नि, त्यस्तोतिर त्यो बेसी नै त्यो सम्झिनै पर्ने दुःख चाहिँ मलाई त्यो खासै परेन हुनाले।
ए भनेपछि साँच्चै नै यस्तो अमूल्य मान्छे पाउनु भएको रहेछ। अब यो जोडीलाई केमा परिणत हुन्छ क्या? मान्छे त अब एउटा जोडी बाँधिसकेपछि अथवा सँगसँगै हिँड्ने भइसकेपछि त्यो लङ लास्टिङसम्म जान्छ कि भन्ने कल्पना गर्न सकिन्छ होइन। सो त जसले देख्छ उसले, अहिले पनि दर्शकहरूले हेर्नु भएको छ होला यो जोडी चाहिँ विवाहमै परिणत हुन्छ क्या भन्ने पनि हुनसक्छ होइन। यो लङ लास्टिङ चाहिँ के सोच्नु भएको छ? किनभने कुनै पनि व्यक्ति अट्याचमेन्टमा भइसकेपछि छुट्न निकै गाह्रो हुन्छ।
होइन नि,
हजुरलाई के लाग्छ? के भन्न सकिन्न अहिले भन्नु?
त्यो त्यस्तो होइन। त्यो जुन दर्शकले अब जस्तो रूपले हेर्नु भएको छ, उहाँहरूले जुन जस्तो रूपले हेर्नुभयो उहाँहरूको त्यो आफ्नो खुबी अथवा उहाँहरूको मन विचार हो। यो सम्भव पनि त हुन सक्दैन नि, किनभने म त एउटा पारिवारिक मान्छे हो नि त, वैवाहिक मान्छे हो। उहाँलाई त एउटा सपोर्ट साथ मात्रै हो। भोलि उहाँ त भर्खर मान्छे हुनुहुन्छ, मभन्दा कति एजले पनि अब डिफ्रेन्ट छ होइन। हामी अब उहाँलाई यो ठाउँमा टिकाउने एउटा साथ सपोर्ट मात्रै हो क्या। यो भोलि गएर उहाँ अर्कैसँग बिहे गर्नु होला अथवा कतै के गर्नु होला, आफ्नो परिवार बनाउनु होला, तर उहाँले नबिर्सिने एउटा वातावरण मात्रै हो। किनभने हो मलाई कतै मिडियामा गएर बोलिरहँदा मेरो नाम पनि आयो भने त्यति बेला मैले हेरिरहँदा होइन मलाई एउटा खुसी होस् कि जस्तो अहिले विष्णु माझीलाई चाहिँ अब सुन्दरमणि दाईले चाहिँ अब कस्तो मिठो मिठो गीतहरू बनाइदिनुहुन्छ एकै झड्कामा चाहिँ होइन। अब तिजको अब आउने बेला हो सायद त्यसपालि पनि अब कडाइ आउँछ होला। त्यस्तै किसिमको एउटा भोलि नाम लिइरहँदा राज लामाले मलाई यो ठाउँमा यसरी ल्यायो भन्ने एउटा नाम होस् न भन्ने मात्रै चाहना हो।
पक्कै पनि। अब तपाईँ त विवाह गरेको एउटा परिवार जमाउनु भएको मान्छे, त्यति धेरै उहाँसँगको जिन्दगी नदेख्नु भयो होला, तर एउटा छोरी मान्छेलाई चाहिँ यस्तो हुन्छ कि कोही मान्छे अट्याचमेन्टमा अथवा नजिक भइसकेपछि छोड्नलाई अलिकति गाह्रो गाह्रै हुन्छ क्या। पछिको कुरा अहिले त होइन ठिकै छ, त्यो टाइम आएपछि छोड्नु पर्दा मेरो पनि बिहा हुन्छ भन्ने त हुन्छ। जब आफ्नो लाइफ सोचिन्छ नि त्यतिखेर चाहिँ छोड्नलाई अलिक गाह्रो हुन्छ अरे, त्यो मैले सुनेको अनुसार। तपाईँलाई कता हुन्छ कि हुँदैन त्यो चाहिँ?
होइन, मसँग लप पारेर बसेको त होइन है, त्यस्तो हो नि त।
त्यो लभै परेको भए चाहिँ अब हुन पनि सक्थ्यो होला सायद। हामीले त्यो लभतिर भन्दा पनि अब जस्तो सधैँ जिस्किने हाँस्ने बोल्ने मात्रै भयो, त्योतिर ध्यान भएन क्या त्यस्तो। अब त्यो भएपछि चाहिँ अलिकति भनौँ न त्यस्तो गाह्रो नहोला।
ओके, अब यो भन्दै गर्दाखेरि यो जोडीकै नाम कुरा आउँदाखेरि यति धेरै सपोर्ट गर्दै गर्दा चाहिँ फ्यामिलीमा चाहिँ तपाईँलाई कतिको प्रब्लम पर्छ पर्दैन? त्यसो त पर्दैन होला, तैपनि गाई गुई भित्री कुराहरू पनि खोलौँ न आज होइन।
हुन्छ। त्यो
श्रीमती अथवा भाउजूले चाहिँ त्यस्ता कुराहरू निकाल्नुहुन्छ कि हुन्न?
यो संसारमा छ नि
शङ्का गर्छन् नि,
शङ्का गर्नलाई त छोरी मान्छे त एकै नम्बर हो होइन। अब मेरो एउटा साथी थियो विलियम भन्ने एउटा विदेशी साथी, उहाँले के भन्नुहुन्थ्यो भने जुन सिआइडीमा भर्ती गराउनु पऱ्यो भने छोरी मान्छेलाई बिना विदाउट ट्रेनिङ छोरी मान्छे भर्ती गराइदेऊ, ताकि यिनीहरूले तिम्रो फेस हेरेर चाहिँ भन्न सकिन्छ कि अब तिमी कहाँ गएर आयो, तिमी के खायो होइन, कुनसँग बोल्दैछ, अफिसियल कल हो कि पर्सनल कल हो होइन।
सबै एउटै त हुँदैन हो।
एउटा एक्जाम्पल के पर्सनल कल हो कि अब अफिसियल कल हो, अफिसियल म्यासेजिङ हुन्छ नि, वाट्सएप म्यासेजहरू अथवा मेसेन्जर म्यासेजहरू हेरेरै पनि थाहा हुन्छ अरे क्या यो गर्लफ्रेन्डले गरेको म्यासेज हो, यो यता जस्तो एउटा फेस रिड गर्न सक्ने क्षमता हुन्छ अरे क्या, त्यतिसम्म भनौँ न त्यस्तो हुन्छ।
ल आज खुलाइदिनुहोस् न त, उहाँ नभएको हो हुन्छ नि होइन, त्यही कुरा गर्दैछु क्या मैले।
कस्तो शक्तिशाली हुन्छ नारीहरू।
उहाँ नभएको बेला अथवा उहाँलाई नभन्नु भएको कुरा श्रीमतीले उहाँसँग नाम जोड्नु भएको त्यस्ता कुनै क्षणहरू अथवा चित्तै दुख्ने खालको त्यस्तो तपाईँहरू सम्बन्ध छैन नि त, जस्तो लङ लास्टिङमा जाने होइन नि त, एउटा सपोर्ट गर्नुभएको साथ दिनुभएको हो नि त होइन। तर फ्यामिलीमा परिवारभित्र चाहिँ त्यस्ता कुराहरू आएका छन् र नराम्रो भएको क्षण छन्।
छ नि, छ, तर मैले सम्झाइसके पछाडि उहाँले सम्झिनुहुन्छ क्या, त्यो फेरि त्यस्तो नबुझ्ने त्यस्तो पनि छैन।
ए के छ यहाँ सम्बन्ध?
अब पहिला पहिला त भन्नुहुन्थ्यो कि अब सुस्मिता तिम्रो गर्लफ्रेन्डै हो कि के हो भन्ने कुराहरू पनि आउँथ्यो होइन बेला बेला। तर उहाँलाई चाहिँ होइन होइन त्यस्तो कुराहरू कुनै पनि उ छैन होइन, हामी एउटा साथी हो। यही एकै क्षेत्रमा भइसके पछाडि एउटाले एउटालाई साथ दिनु, सपोर्ट गर्नु भनेको त्यो कुनै नराम्रो पनि होइन भने पछाडि त्यस्तो छैन।
अब यस्तो अब हामीलाई चाहिँ सामान्य हो के अरे, अब यो क्षेत्रको मान्छेलाई त सामान्य हो नि त। अब नबुझ्नेहरूलाई त्यस्तो हो, नबुझ्नेहरूलाई त यो ठुलो हो कि फेरि नबुझ्ने गोबरहरूलाई त यो ठुलो हो।
हो नै भन्छन् कि
जस्तो उहाँको श्रीमतीले चाहिँ तपाईँलाई भनौँ न, जस्तो उहाँले त भित्र मनमुटाव भएको छ भन्नुभयो, बुझाउनु भयो होइन, तपाईँलाई चाहिँ पर्सनल्ली म्यासेज गरेर के हो सम्बन्ध भनेर खुल्नु खोज्नु भएको छैन उहाँको श्रीमतीले चाहिँ?
खै म त चिन्दिनँ।
ए चिनाउनै भएको छैन?
त्यस्तो अब यस्तो हो, अलिकति छोरी मान्छेले शङ्का त गर्छ नै होइन। बेला बेला अब सँगै देखियो यसरी मिडियातिर बोलिरहँदा अब के कुराले बोल्दैछ के कस्तो भन्ने कुराहरू त उहाँलाई अब पुरै सबै विवरण त थाहा हुँदैन होइन। त्यस कारणले पनि जस्तो मैले केही समय अगाडि मिना लामासँग एउटा सुटिङमा मैले जस्तो म दुलाको चाहिँ एउटा रोल थियो मेरो, उहाँ चाहिँ दुलाईको चाहिँ रोल थियो मिना लामाजीको। हामीलाई कति धेरैजना मान्छेले त्यो सुटिङको फोटो हाल्दा पनि होइन हामीलाई एकदमै उ गऱ्यौँ के त्यो, इभन मेरो ससुरालीतिर पनि हङ्गामा मचिएछन् क्या त्यो कुराले।
ए
अब अस्ट्रेलियातिर हुनुहुन्थ्यो ससुरा सासूहरू सबै होइन, उहाँहरूले चाहिँ लो ज्वाइँले त अर्कै बिहे गरिसक्नु भएछ, बिहे गरेछ के हो कुरो त्यहाँ बुझ्नु भनेर मेरै श्रीमतीलाई फोन गरेर भनिन्छन् क्या। त्यही त्यो बिहान मैले श्रीमतीलाई फोन गरिसकेको थिएँ, म सुटिङमा जाँदैछु यस्तो यस्तो छ है रोल भने चाहिँ उहाँ हाँस्नुभयो अरे होइन, होइन होइन सुटिङ हो यहाँ भने पछाडि त्यस्तो मान्छेलाई त्यो भित्री कुरा हेर्दैनन् क्या, अगाडि फेसमा जो देखियो नि त्यही प्याच्च बोलिदिने, त्यसैमा चाहिँ उ छ।
ए
अब कति नाम जोडिरहेको हुन्छ नि त, अब मैले कति देखिरहेको हुन्छु। जस्तो चिज गुरुङ र निर्जला गुरुङ मेरो बहिनी हो होइन, चिज भाइ अब उहाँ गीत सङ्गीतले अगाडि भए पनि भाइ हो मेरो, हाम्रै गोर्खाको भाइ। उहाँहरू पनि बिचमा एकचोटि दर्शकले कति नाम जोडेर आइराखेको देखिरहन्थेँ कि मैले। अब यिनीहरू अब जस्तो युकेतिर पनि सँगै गइयो, हङकङतिर कता कता सँगै गएकोहरू पनि देखिन्थ्यो। मान्छेले के हुन्छ भने त्यो चिजहरूले होइन यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो कि क्या हो भन्ने उनीहरूलाई थाहा हुँदैन कि त्यो चिज भित्री कुराहरू के छ, के भइरहेछ भन्ने कुराहरू। उहाँहरूको आफ्नो लाइफ छ होइन, उहाँहरूको आफ्नो तरिकाले जिरहनु भएको छ, तर दर्शकले चाहिँ त्यो झट्ट जज गरिहाल्छन् क्या।
हो, त्यस्तो देखिसकेपछि यो फिल्ड नै त्यस्तो छ क्या, दुईजना सँगसँगै देखिसकेपछि के हो त सम्बन्ध भन्ने त्यो स्वाभाविक पनि हुनसक्ला होइन।
हजुर
अब सुस्मिताजीले चाहिँ के प्लान गर्नुभएको छ? किनभने यसरी जोडी अरूलाई हेर्ने नजरमा साँच्चीकैको जोडी रहेछन् क्या भन्ने पार्नुभन्दा पनि आफ्नो नयाँ परिवार अथवा नयाँ फ्यामिली अथवा भनौँ पर्मानेन्ट जोडी बनाएर दर्शकहरूलाई सरप्राइज दिने त्यस्तो प्लान केही?
बिहे गर्ने धुमधामले सबैलाई बोलाएर तपाईँहरूलाई पनि बोलाउँछु है,
ए ल
देख्नुभयो,
आउनु होला, मजाले बिहे गर्ने हो,
बिहे खान जानुपर्छ, जानुपर्छ,
अब जानुपर्छ सबै।
नाच्नुपर्छ, जानुपर्छ, नाच्नुपर्छ।
किनभने अब नाच्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। उसको त अब बिहे गर्ने उमेर पनि हो नि त।
कति वर्ष हुनुभयो?
म त एक मिसा काटेँ।
एक वर्ष बल्ल बेला हुँदै रहेछ। भनेको खोजिसक्नु भएको छ कि के छ जोडी?
छैन खोजेको त, अब खोजेको छैन, बाबाआमाले देलान् नि।
ए बाबाको प्रतीक्षामा हुनुहुन्छ।
के अन्त आफ्नो खुबी भएन।
ए यो भन्दै गर्दा खुबी छैन भन्दै गर्दाखेरि मैले के पनि सुनेको थिएँ भने सुस्मिताजीको जस्तो पहिला कोहीसँग चाहिँ अफेयरमा हुनुहुन्थ्यो अरे अथवा प्रेममा हुनुहुन्थ्यो अरे, अनि
अनि
बिचमा ब्रेकअप हो।
एकदम धोका पाउनु भएको भएपछि चाहिँ त्यसपछि चाहिँ केही सोच्नु भएको छैन अरे भन्ने सुनेको थिएँ। प्रेममा हुनुहुन्थ्यो?
होइन, थिइनँ, छैन।
ए हुनुहुन्थेन? ए त्यसो हल्ला मात्रै रहेछ है।
ए त्यो त होरे होरे भन्ने कुरा त त्यो होरे नै
प्रेम कहिले परेन तपाईँसँग?
होइन। म आफूले आफूलाई नै माया गर्छु।
ए राम्रो, राज्यसँग त प्रेम छ
हजुर होइन, त्यस्तो प्रेम त माया त अब आफ्नो आमा बाउसँग पनि छ, उसँग पनि छ,
सबैसँग।
सबैसँग हुन्छ नि।
त्यो दिदीबहिनी दाजुभाइ सबैसँग हुन्छ नि त माया त।
अब दोहोरी गायकका गायक गायिका भइसकेपछि एकै टुटा सुन्नुपर्छ क्या, के के छ?
हुन्छ।
हुन्छ।
ल सुनौँ न त कुनै एउटा मिठो भाकामा।
हे सबैलाई चासो छ कहाँ गए के खाए, तिमीले प्रगति गरेर देखाए, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
हे मन मिले यो दिलमा तिम्रै नाम लेखाउका, रिस गर्ने धेरै छन् तिमीले देखाउका। हे बसे है पाले दै गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
दोहोरी क्षेत्रमा यति धेरै भनौँ न चर्चा परिचर्चा भइरहँदाखेरि
हजुर,
कहिलेकाहीँ दोहोरी क्षेत्रबाटै हेपिएको त्यस्तो क्षणहरू भोग्नु परेको छ?
म त अरूलाई नराम्रो पनि गर्दिनँ, राम्रो पनि गर्दिनँ, तर मेरो खुट्टा चाहिँ तान्छन् अरे पछि पछि भन्दा सुन्छु।
तपाईँ यति धेरै मतलब भनौँ न इनोसेन्ट हुनुहुन्छ, त्यति धेरै बोल्नुहुन्न, घुलमिल हुनुहुन्न, सोझी सोझी पनि हुनुहुन्छ, खुट्टा तान्ने मान्छे पनि हुन्छन् र तपाईँ जस्तो मान्छेको?
कसको हुन्न, तपाईँको पनि छन् नि जति नि
छन्, धेरै छन्, त्यही भने जस्तो यति धेरै यति रमाइलो हुनुहुन्छ नि त तपाईँ त, सबैसँग मिठो बोल्नुहुन्छ, के कारणले चाहिँ खुट्टा तान्छन् भन्न खोजेको?
होला नि, अब केही होला, केही मैले गल्ती गरे जस्तो त केही लाग्दैन कि अरे, अब रिस होला केही होला नि त, सबैको हुन्छ नि त्यस्तो मान्छेहरू, दुई चारजना चाहिन्छ पनि प्रगति गर्न।
के कारणले खुट्टा तान्छ सर?
खुट्टा तान्ने त मैले धेरै देखेको छु, आफ्नै पनि के, मेरो आफ्नै पनि। कतिपय साथी आफ्नै साथीहरूले पनि घात गरिरहेको हुन्छ क्या।
अब यो क्षेत्र भनेको आफ्नै घर परिवारले त्यही नबुझ्ने क्षेत्र हो यो, अनि खुट्टा तान्ने मान्छे हुँदैन,
जस्तो अब एउटा स्टेजमा अब कार्यक्रमहरू पर्दा पनि होइन, कहिलेकाहीँ अब आफ्नो आफन्तहरू अलिक धेरै हुन्छ, फुल लाउने चलनहरू भयो भने अब जस्तो खाता लाउने चलनहरू हुन्छ होइन, त्यतिखेरमा पनि अब मान्छेहरू साथीहरू अलि रिस गर्ने टाइपको होइन, अब मलाई लगाइदिएन उसलाई लगाइदियो भन्ने टाइपको।
ए
जस्तो अब दोहोरीमै पनि मैले गीत गाइरहँदा कति टिप्सहरू आइरहन्छ, कसैले तिम्रो लागि भनेर हालिरहन्छ होइन, त्यो चिजहरूलाई पनि अलिकति उनीहरूले कस्तो किसिमले हेर्छ, यसलाई निकालिदियो दोहोरीबाट भन्ने टाइपको कुराहरू के धेरैचोटि भइरहेको थियो।
ए
त्यो चाहिँ अब काठमाडौँमा मैले अहिलेसम्म जम्मा त्यही दुईवटा दोहोरीमा मात्रै गरेको छु, त्यस्तो दोहोरी चारेर पनि हिँड्दिनँ होइन। अब गरिरहँदा मैले पहिलो दोहोरी नै लाउरेबाट सुरु गरेको, लाउरेमै म धेरैचोटि हेपिएँ क्या, कहिले सबहरूबाटै हेपिरहन्छ, कहिले चाहिँ तपाईँको साथीभाइहरूले नै हेपिरहेको हुन्छ, कतिपय साथीभाइले नै कुरा लगाएर होइन, अब साहुलाई के भन्न जाँदो रहेछ भने राज लामाको काम छैन, राज लामाले निकालिदियो कामबाट। भोलिपल्ट फेरि साहुले भन्छ क्या, तिमीलाई त फलानाले यस्तो निकालिदियो भन्छ, के हो? म निकालिदिनुहोस्, मलाई के छ र होइन, म दोहोरी गीत गाएरै खानुपर्छ भन्ने पनि छैन कि मलाई। म अलिअलि गीत गाउन जान्ने भएको छु अहिले, अलिअलि गीत बनाउन जान्ने पनि भएको छु। अब मलाई दोहोरी गीत गाएर अब मैले ठुलो घर बनाउला, मैले ठुलो अब गराउला भन्ने चाहिँ छैन होइन, किनभने यो क्षेत्रमा सम्भव नै छैन क्या अहिले, त्यो भविष्य छैन।
भविष्य नै छैन नि त्यो क्षेत्रमा।
अब खुट्टा तान्ने मान्छेहरू हुन्छ क्या, हरेक ठाउँमा हुन्छ,
पक्कै पनि खुट्टा तान्ने मान्छेहरू हुन्छन्, हरेक ठाउँमा हुन्छ, चाहे सानो होस् ठुलो होस्, अलिकति अर्काको देखासेखी राम्रो भयो भने त्यहाँनिर केही न कसरी नराम्रो हुन्छ। यद्यपि यही दौरानमा चाहिँ एकदमै धेरै त्यो सम्झिनै पर्ने खालको एकदम हुन्छ नि, एकदम आफूले आफूले भावुक बनाएको अथवा आफू भावुक भएको क्षण, रुनु परेको क्षणलाई चाहिँ कसरी सम्झिन्छ अथवा त्यस्तो कुनै क्षण छ यो कारणले चाहिँ म एकदमै धेरै रोएको थिएँ भनेर सम्झाउन आज?
छैन, म त त्यस्तो रोएको त हो कि छैन कि खासै त्यस्तो, त्यो रोएर साह्रै दुःख पाए।
अब रुन पनि नपरोस् होइन सधैँभरि।
अब होइन नपरोस् त भनिन्छ, तर भोलिका दिनहरूलाई कसले देखेको हुन्छ, आउनु पनि सक्छ नि त रुने दिनहरू।
हो पक्कै पनि। हजुर छ त्यस्तो?
छैन त्यस्तो।
छैन मेरो पनि त्यस्तो। अब कहिलेकाहीँ अब त्यस्तो दिनहरू पनि आयो आउन त, त्यो परदेशतिरै हुँदाखेरि कहिलेकाहीँ होइन, अब साथीभाइले नै घात गरिदिन्छ, आफ्नै मान्छेहरूले घात गरिदिँदाखेरि अब त्यो रोयो, त्यो रुने कुराहरू अब के त्यो सक्यो, त्यो
हो, आँखाबाट आउने भनेको आँसु हो, यो आउनु पनि पर्छ कहिलेकाहीँ मन हलुका हुनलाई होइन।
आँसु हो, आँसुबाट आउनु पर्छ।
ल, सफलताको शुभकामना, यो जोडी साँच्चै नै राम्रो होस्। यति धेरै सपोर्ट गर्नुभएको छ एकअर्कालाई बुझेर होइन, मतलब सपोर्टको लागि साथीको लागि
जोडी नभन्नु। ए
ठिक छ, साथीको
होइन, देख्दाखेरि त जोडी देखिन्छ तर तपाईँहरूको अथवा हामीले देख्दाखेरि त तपाईँहरूको वास्तविक व्यवस्था अथवा अवस्था कस्तो छ त हामीलाई थाहा छ नि त, र दर्शकहरूले पनि बुझिसक्नुभयो यो अन्तर्वार्ता हेरिसक्दाखेरि चाहिँ ए राज र सुस्मिताको जोडी त यस्तो रहेछ।
एकदम एकदम एकदम। अब बरु केही दिन पछाडि हामीले एउटा सालैजो, अत्यन्तै मौलिक सालैजो आउँदैछ हाम्रो।
ए अँ,
यो चाहिँ मैले धेरै वर्ष पछाडिको चाहिँ सङ्घर्ष पछाडिको सालैजो हो। तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि हामी बजारमा ल्याउनेछौँ छिट्टै। एकदम हामीले तिज अगाडि नै ल्याउने कोसिस गर्दै थियौँ, तर अलिकति मौसमको कारणले गर्दाखेरि होइन, मौसम पानी एकदम पानी मात्रै परिराखेको कारणले सुटिङ चाहिँ अलि ढिलै हुन्छ जस्तो लाग्छ। असोजतिर हामी दसैँ अगाडि जसरी पनि हामी ल्याउनेछौँ।
त्यसको लागि पनि धेरै धेरै शुभकामना, यो समय दिनुभयो यहाँलाई पनि धेरै धेरै शुभकामना। हस्, thank you so much.
धन्यवाद सबैजनालाई।